दुर्गा प्रसाई एक्लै छ भन्ने ठानेको थिए, तर होइन रहेछ भन्ने पनि भयो। हेर्नुहोस्, झरी छोडेनन् मान्छे, देशैभरि आन्दोलन चर्क्यो।
देशैभरि आन्दोलन चर्को।
दुर्गा प्रसाई एउटा संस्था भइसकेको छ
बालेनले स्ट्याटस लेख्दाखेरिसम्म रोक लाउनु खोज्ने,
भनेपछि होइन, ओलीले चाह्यो भने त बालेनलाई थुन्न सक्नुहुन्थ्यो उहाँले। प्रधानमन्त्रीले कुर्सीमा बसेर पहेँलो कोट लाएर पहेँलै सोफामा बसेर एउटा मुखाले केटो होइन तथा नाम गर्दै हिँडिराखेको छ, माथि रुखमा आफू बसेर तल काटे जस्तो हो कि भएन। प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँ के भन्नुहुन्छ भने यो मोबाइल तपाईँहरू आफू आफू झगडा गर्न राखेका हो, प्रतिकार गर्नु पर्दैन। प्रधानमन्त्रीले प्रधानमन्त्रीको काम गरेन। हेर्नु, सुरक्षा निकायले सुरक्षा निकायको काम गरेन भन्नु भएन, कर्मचारीले कर्मचारीको काम गरेन, मन्त्रीले मन्त्रीको काम गरेन, अनि भद्रगोल भयो। हेर्नु, यो भद्रगोल भयो भने चाहिँ माथिबाटै सुरु भयो। जब मुहानै धमिलो छ भने चुहान के त सङ्लो आउँदैन, आउँदै आउँदैन, त्यो चाहिँ नि असम्भव। हेर्नुहोस्, त्यस कारण अब यो त के त भनेदेखि चाहिँ नि इन्जिन मात्रै होइन, च्यासिसै फेर्नुपर्ने भएको छ। हेर्नु, पञ्चायतमा निरङ्कुश राजतन्त्र भयो, बोल्न पाइएन भने हामीले क्रान्ति गरे हो नि त। संवैधानिक राजतन्त्र समेतको बहुदलीय व्यवस्था आइसकेपछि त्यो व्यवस्थाले नै अब भएन भने गणतन्त्र आएन, जङ्गलीहरू जङ्गल पसिया होइन। प्रधानमन्त्री जुन स्टाइलमा आउनुभयो अनि पत्रकार सम्मेलनमा के भन्नुभयो भन्नुहोस् त, अमेरिकामा भैँसी दुहुन गएको हो र खोइ के दुहुन गएको कुन्नी, उहाँलाई सोध्नुपर्छ।
के दुन गाह्रो रहेछ नि?
लाज मर्नु हुनुपर्ने। अङ्ग्रेजीमा आज ट्रोल बनेर गाइजात रहेछ, उहाँले बोले आङ्ग्रेले गैँडाज राइनोज भन्नु पनि गैँडाज डाँफेज होइन, त्यस्तो अङ्ग्रेजी बोल्नुभयो। उहाँलाई के मतलब छैन। हेर्नुहोस्, देश भाँडमा जाऊ, जनताले जति दुःख पाओस् पाओस्। राजनीति गर्ने नेताले इतिहास बनाउने हो, इतिहास कमाउने, इतिहासमा नाम लेखाउने हो, पैसा कमाउने होइन। राजनीति गर्ने नेताले मलामी कमाउने हो, जन्ती कमाउने होइन भन्नु त। अब यिनीहरू त सबै सर्वनाश पारे हेर्नुहोस्, अब केही पनि बाँकी छैन। पैसा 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 कमाए यिनीहरू के हालत थियो, कसरी के गर्थे। मासाङ गल्ली भनिन्छ त्यहाँ, त्यो दुईपट्टि नै के त मोर गिलास रक्सी खानु पाइन्थ्यो बुझ्नुभयो त, एक मोहरमा एक गिलास है कि, अझ सुक्खा हो के अरे अझ।
एक मोहरमा।
अनि त्यहाँ बेलुका भएपछि न्यु रोडमा भाषण भीषण गऱ्यो, सबै त्यहाँ लाइन लागेर, मैले त आफ्नो आँखाले देखेँ नि, त्यही लाइन लाग्थ्यो। हेर्नुहोस्, हाम्रो राष्ट्रपति दिजे, हामीले त जी भनेर देख्यौँ नि त, सँगसँगै काम गऱ्यौँ नि त। आज आएर के त कहाँ पुग्यो भन्नुहोस् त, उनीहरूले त लाज लाग्नुपर्ने। आज आएर पाँच पाँच पटक प्रधानमन्त्री भए शेरबहादुरजी 12 रोपनीको कम्पाउन्डमा दरबार बनाएर बस्नु भएको छ, उहाँको औकात त्यो होइन। नेपालको तलब मानले कसैले पनि घर बनाउन सक्दैन बुझ्नुभयो त।
एयरपोर्टमा पत्रकारले सोधेको प्रश्नमा गुड क्वेसन्स भन्दै भाग्नुभयो नि।
अब के जवाब दिने बाटै नभएपछि गुड क्वेसन भन्नु परेन, त्यो पनि उहाँलाई बुद्धि आएछ। कसो गाला हान्नु भएन, यस्तो प्रश्न मलाई सोध्ने हो, त्यत्रो अमेरिका गएर आउने प्रधानमन्त्रीलाई।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विशेषज्ञ, राजनीतिज्ञ, समाजसेवी खेमराज सेडा सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब विशेषणले त जति गरे पनि अपुगै हुन्छ, शिक्षाहरू धेरै लिनुपर्ने पनि होला हामीले। दुर्गा प्रसाईले विजय उत्सव मनाए हिजो। 5 वर्ष जेल हाल्ने प्रयास गरेको थियो सरकारले, किनभने सरकारी वकिलले त 5 वर्ष र अधिकतम 1 लाखसम्मको जरिवाना तोकेको थियो। न्याय रहेछ होइन त देशमा?
न्याय त मान्नुपर्छ नि, अब न्याय छैन भन्नु त भएन। त मलाई चाहिँ नि दुर्गाजीलाई चाहिँ नि अप्ठ्यारो पार्छन् जस्तो लागेको थियो, कुनै पनि जुन केसमै लाग्न नहुने केस लागेर थुने हो, थुन्नै नहुने केस थियो। ऐनमा कहीँ पनि के छैन त भने यदि त्यसरी साइबर क्राइम जस्तो हामीहरू पञ्चायतको बेलामा हामी अराष्ट्रिय तत्त्व, अब हामीहरूलाई दुःख दिने चाहिँ के गर्थ्यौँ भने सुरक्षा कानुन अन्तर्गत भन्थ्यो। त्यसको के थियो भने 6 महिनासम्म के गर्थ्यो, राखिदिनु पाउँथ्यो। अनि एउटा सुरक्षा कानुनबाट छुट्यो अदालतबाट, फेरि बाहिर गेटमा पुलिस बसिरहेको हुन्थ्यो फेरि, है कि। अनि त्यसपछि उही विदेशमा छ नि, भिसा सिद्धिन लागेपछि एक दिन बाहिर गएर आएपछि फेरि अर्को थपिदिन्छ नि, त्यस्तै भने जस्तो। अनि बाहिर पुलिस बसिरहेको हुन्थ्यो, फेरि अर्को पत्र
थमाएर फेरि समात्थ्यो।
फेरि समात्थ्यो, एउटाले छोडिदियो नि।
हिजो त्यही हुन सक्छ भन्ने लागेको थियो तपाईँलाई?
मलाई त्यो चाहिँ हुन लागेको छ। तर यसलाई भगवान्ले के साथ दियो भने हेर्नु, ब्लेसिङ डिस्गाइज भन्छ कुरा के हो भने आजदेखि त अदालत बन्द छ हेर्नुहोस्, भोलिदेखि त अदालत 15 दिनको लागि बन्द हुन्छ, भोलि त घटस्थापना हो, त्यसले पनि साथ दियो।
हजुर,
र यिनीहरूले के छ भने दुर्गा प्रसाई एक्लै छ भन्ने ठानेको थिए, तर होइन रहेछ भन्ने पनि भयो। हेर्नुहोस्, झरी छोडेनन् मान्छे, देशैभरि आन्दोलन चर्क्यो।
देशैभरि आन्दोलन चर्को।
अब दुर्गा प्रसाई मैले बारम्बार तपाईँलाई योभन्दा पहिला नि भनेको चाहिँ एउटा के भइसकेको छ, दुर्गा प्रसाई एउटा संस्था भइसकेको छ। त्यस कारण हो। अब चाहिँ उसले के छ, फोरी बोल्छ, फोरी नै बोल्ने हो भने ओलीजी कम फोरी बोल्नुहुन्छ, फोरी नै बोल्ने हो भने हेर्नु त्यो मेयरलाई एउटा मुखाले केटो के भनेको थियो, के मेयरको नाम छैन, एउटा मुखाले केटो भनेर उहाँले आह्वान गरे होइन आफ्नो कार्यकर्तालाई। आह्वान के गरे भने तपाईँहरूको बसेर हेर्नुहोस्, त्यो भनेको माथि रुखमा आफू बसेर तल काटे जस्तो भयो कि भएन।
प्रधानमन्त्रीको कुर्सीमा बसेर
प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँ के भन्नुहुन्छ भने यो मोबाइल तपाईँहरू आफू आफू झगडा गर्न राखेका हो, प्रतिकार गर्नु पर्दैन, स्थापित हुन दिनुभयो हुनुहुन्छ भनिसकेपछि उहाँले के त भने अब 2076 सालमा के भएको छ त, मुद्दा सर्वोच्चले फैसला गरिदिएछ त्यो यति मिटरको भनेर नि। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, अग्नि खरेल एटर्नी जनरल छ, अब त्यो दोरमणि पौडेल उनीहरूकै मुख्यमन्त्री छ उसको चाहिँ बागमती प्रदेशको। त्यो बेला उहाँहरूले मुद्दा दिने भ्याउनु भएन। अदालतले के गर्छ त, तपाईँको दोषी यसो गर्ने भन्छ, तर बालेन कहाँ मान्छे हेर्न भोलिदेखि जाऊ भनेर उहाँ मेरो एकजना मित्र दिव्य धोजी भन्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कि उहाँ 30 नम्बरमा बस्ने, उहाँलाई पनि फोन आयो अरे के त भने भोलि जुलुसमा जानुपर्छ भनेर नि। भनेपछि एउटा देशको प्रधानमन्त्री जुलुसमा जाऊ भनेर आफ्ना कार्यकर्तालाई उचाल्छ। त्यस कारणले अब यिनीहरू समात्यो, समातिसकेपछि के भयो त भने यिनीहरूलाई भालु कम्फर्ट भयो कि, अनि भनिसकेपछि अनेक गरेर छोडे। त्यही हो कुरा नि, त्यो धरौटी पनि लिनु नहुने हो वास्तवमा नि।
होइन, अब अरू अरूलाई गाली गरे जस्तो बालेनमाथि पनि खनिन खोजेका थिए। अब काङ्ग्रेसलाई माओवादीलाई तपाईँको गाली गर्दाखेरि यिनले गरेका गल्ती उनीहरूले पनि गरेको होलान्, तै चुप मै चुप हुने होलान्। अनि बालेन त चुप हुने सवाल भएन।
एकदम होइन। यसमा त के छ भन्नुहुन्छ भने बालेन क्लिन छ नि त, अब क्लिन भएपछि त उसले जे पनि भन्छ हेर्नुहोस्, त्यही नै हो।
दुर्गा प्रसाईको हकमा पनि त्यही भयो, ऊ पनि क्लिन छन्, उसलाई मुद्दा हाल्न सक्ने भनेको।
ऊ क्लिन छ होइन होइन, उसको के त भने मुख के त भने हेर्नुहोस्, रिसमा कसैले पनि वेद पढ्दैन भन्नु भएन कि मैले पनि छोड्छु तपाईँले पनि छोड्छु, वेद पढ्दैन।
ए रिसमा कसैले वेद पढ्दैन, आक्रोश पोख्छन्।
आक्रोशमा वेद पढिँदैन नि त, वेदमा जेसुकै लेखेको होस् होइन, रिसाउनु हुन्न भने ए बाबा रिसको झोमा ए बाबा भगवान् श्रीकृष्णले आफ्नै मामा मारिदियो भने कस्तो कुरा, रिसाउनुहुन्छ? रिसाउनुहुन्छ भगवान् भइसके त रिसाउनु हुँदैन नि त। भगवान् श्रीकृष्णले आफ्नै मामा मारे होइन भने यहाँ चाहिँ रिसमा कसैले पनि के गर्नु त उ गर्दैन। र त्यस कारण हामीहरूले पनि के त भने यिनीहरू असफल भयो, पुरा असफल भयो।
अनि दुर्गा प्रसाई फसाउने अन्तिम प्रयास पनि असफल भयो।
अब यिनीहरूलाई त के त अर्को मारा आयो नि फेरि। जस्तो अब चाहिँ नि हावापानी विज्ञान विभागले के भनिदिएको थियो त तपाईँको यति दिनभित्र यसो हुन्छ है, यसो यसो जिल्ला तोकेर दिएको थियो। यिनीहरूले के सम्झ्यो भने यिनीहरू त यो हुन्छ तोकेको थियो, हाई अलर्ट थियो।
यो जिल्लामा यो हुन्छ तोकेकै थियो, हाई अलर्टमा
यिनीहरूलाई त के त भने यो तपाईँ इन्टरभ्यू लिने, मैले इन्टरभ्यू दिने, यो नसुन्ने भएको छ है। उनीहरूले सबै बाहिर मान्छेले बोले कि के त भनिदिन्छ केही पनि होइन भनेपछि हाई अलर्ट हुनुपर्छ कि पर्दैन। आजको परिप्रेक्ष्यमा हेर्नु आँखाबाट आँसु आउँछ, जुन चाहिँ तपाईँको नक्कु खोलाले जुन चाहिँ त्यो 4जना मान्छे के त भने 4 घन्टासम्म के हेरेर टिनको छानामाथि बसेर बचाउ बचाउ भन्दाखेरि उद्धार गरेन र उनीहरूलाई त्यो बगाएर लग्यो।
उद्धार गर्न सकेन।
त एकजना चाहिँ पूर्वतिरको एकजना चाहिँ तमाङ केटाले बचायो। बचाएपछि आज अब गृहमन्त्री के भन्नुहुन्छ त भने लाज मर्नु हेर्नुहोस्, अहिले त मान्छेले भिजन मिडिया सबैले हेरेको छ, त्यस कारण भिजिबिलिटी नभएर हेलिकप्टर जान सकेन। त हेलिकप्टर घुम्या त जनताले देख्नु पऱ्यो नि त, हेलिकप्टर घुम्या त जनताले देख्नु पऱ्यो नि। अब हेलिकप्टर घुमेको छैन। अब यिनीहरूले के त भने फट्याइ धुर्त्याइ गरेर राज्य चलाएको हेर्नुहोस्। अब यसरी राज्य चल्दा अब राज्य बस्यो हेर्नुहोस्।
प्रधानमन्त्री पनि त अमेरिकामा बसेर स्ट्याटस लेखेर बसे।
होइन त्यही हो प्रधान होइन, यहाँ के भयो भने प्रधानमन्त्रीले प्रधानमन्त्रीको काम गरेन हेर्नुहोस्, सुरक्षा निकायले सुरक्षा निकायको काम गरेन भन्नु भएन, कर्मचारीले कर्मचारीको काम गरेन, मन्त्रीले मन्त्रीको काम गरेन, अनि भद्रगोल भयो हेर्नुहोस्। यो भद्रगोल भयो भने चाहिँ माथिबाटै सुरु भयो। जब मुहानै धमिलो छ भने चुहान के त सङ्लो आउँदैन, आउँदै आउँदैन, त्यो चाहिँ नि असम्भव हेर्नुहोस्। त्यस कारण अब यो त के त भनेदेखि चाहिँ नि इन्जिन मात्रै होइन च्यासिसै फेर्नुपर्ने भएको छ हेर्नु।
अब यो फेरि म दुर्गा प्रसाई कहाँ गएँ, छुटेपछि धेरैले सुझाव दिएर केपी ओली विरुद्ध नबोल, म किन नबोल्ने, अपराधी विरुद्ध नबोल्ने भनेर झनै आगो उखले त हिजो।
होइन त्यो उखल्छ नि, कस्तो कुरा गरे तपाईँले भने नि, राजनीति किन ल्याए गणतन्त्र भने पञ्चायतमा निरङ्कुश राजतन्त्र भयो, बोल्न पाइएन भने हामीले क्रान्ति गरे हो नि त। बहुदलीय व्यवस्था आयो, संवैधानिक राजतन्त्र समेतको बहुदलीय व्यवस्था आइसकेपछि त्यो व्यवस्थाले नै अब भएन भने गणतन्त्र आएन, जङ्गलीहरू जङ्गल पसिया होइन। 17-18 हजार मान्छे के त यो बहुदलीय व्यवस्था भने के त भने खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो। र त्यस कारण यसले देश र जनताको कल्याण गर्दैन भने जङ्गल पसिया होइन। जङ्गल पसेर 17-18 हजार मान्छे मारे होइन, डाइरेक्ट मारेपछि इन्डाइरेक्ट त कतिले कति के भयो सर्वनाश भयो हेर्नुहोस्।
हजुर,
अब त्यही व्यवस्था गरेर के ल्याएर त गणतन्त्र ल्याएर, गणतन्त्र ल्याएर त्यहाँ फेल खाए। यिनीहरूले के भने भने राजाले सिद्ध्यायो, राजा भाइ भतिजा जम्मैसँग के त भनेदेखि चाहिँ कति कति पाल्नु भैँसी अहिले आएर त्यहाँ पनि मार खायो। अब राष्ट्रपति 4-4 वर्ष हुन्छ, राजा त एउटा के त भने बस्थ्यो, बाँचन्जेलसम्म राजा हुन्थ्यो, त्यसै उसको छोरा के त भने हुन्थ्यो।
छोरा हुन्थ्यो नि त्यसलाई केही सम्पत्ति भत्ता दिनु पर्यो, राज्यले जे दिन्थ्यो। अब अहिले आएर हेर्नुहोस् त भूतपूर्व राष्ट्रपति कति बन्ने हुन्, उपराष्ट्रपति कति बन्ने हुन् हेर्नुहोस्, भूतपूर्व मुख्यमन्त्री कति बन्ने हुन्, यसले कहिले हिसाब किताब गरे? र त्यस कारण अब के त अनि जनताको मुख थुन्ने गणतन्त्र भन्ने, अनि हामीले मात्रै बोल्न पाउनुपर्छ, जनताले बोल्न पाउँदैन भन्ने होइन नि। अनि गणतन्त्रको मर्म भयो त। अनि
बोल्ने त कुरै छोडिदिनु, बालेनले स्ट्याटस लेख्दाखेरिसम्म रोक लाउनु खोज्ने
भनेपछि होइन, ओलीले चाह्यो भने त बालेनलाई थुन्न सक्नुहुन्थ्यो उहाँले। उहाँले त बाबा भन्ने के हो नि, प्रधानमन्त्रीले कुर्सीमा बसेर पहेँलो कोट लाएर पहेँले सोफामा बसेर एउटा मुखाले केटो होइन तथा नाम गर्दै हिँडिराखेको छ, खल्ती खल्तीमा भएका मोबाइलहरू कार्यकर्ताहरू आफ्नो साइज साइज झगडा गर्न यसमा प्रतिकार गर्नु पर्दैन के भने
एक प्रकारको गुन्डागर्दी हो नि।
पुरै होइन, गुन्डागर्दी नै हो। गुन्डागर्दी स्टाइलमा यिनीहरूले के ए बाबा उनीहरूले के छ भनेदेखि चाहिँ जेबाट पैदा भयो नि त्यही हो, यिनीहरू सुध्रिएन हेर्नुहोस्। त्यस कारणले लेखनाथले लेखेको छ कि सुध्रन्न दुष्टको बुद्धि जस्तै युक्ति गरे पनि सोझिन्न स्वानोको पोषण नलीको पालमा थुनी भनेको छ कि यिनीहरूले त्यही पारा त्यही परम्परा हेर्नुहोस् भने नि यिनीहरूले आफ्नो मर्यादा राखिदिएको भए, राजनीति गर्ने मान्छेले नैतिकताको चाहिँबाट ड्राइभ गरिदिएको हो भने यस्तो हुँदैन थियो। हेर्नुहोस्,
यत्रो देशमा विपद परेको छ, अमेरिकाबाट नेपाल आउनुभयो, त्यो स्वागतमा प्रधानमन्त्रीको स्वागतमा एउटा पार्टीमा उत्सव मनाए जस्तो त्यो भिडियो फुटेज हेर्नुभयो तपाईँले?
मैले सबै हेरेँ होइन, चाकडीमा सबै गुलामीको नि हद त्यहाँभन्दा माथि के हुँदैन त, गुलामी हुँदैन हेर्नुहोस् है।
मन्त्रीहरूले गरेको त्यो चाकरी गुलामी होइन त्यो? अनि हाँसेको छ, यसो गरेर अभिवादन गरेछ, कतिमा देशको लागि एउटा कायापलट गरेर जनता मैसँग छन् भनेर जस्तो पोजिसन देखिन्छ।
या बाबा हाँसेको छ होइन, अब आउँदाखेरि चाहिँ जुन स्टाइल होइन देखाउनु भयो उहाँले। अब कृत्रिम
देश हायल कायल छ, जनता मरेका छन् 200 जनाभन्दा बढी, उपत्यकामै तपाईँको 50 जनाभन्दा बढीको मृत्यु भएको छ होइन? शोकमा डुबेको बेलामा त्यो खालको तामझाम यो के को लागि थियो होला?
त्यो अब हेर्नुहोस्, अब यो चाहिँ तामझाम गर्ने मात्रै उहाँहरूको हो, अरू त गरेन केही पनि। जुन प्रधानमन्त्री जुन स्टाइलमा आउनुभयो अनि पत्रकार सम्मेलनमा के भन्नुभयो भन्नुहोस् त, अमेरिकामा भैँसी दुहुन गएको हो र खोइ के दुहुन गएको कुन्नी उहाँलाई सोध्नुपर्छ।
के दुन गाह्रो रहेछ नि?
पत्रकारलाई दिएको जवाफ हेर्नुहोस् होइन, निर्लज्ज ताल। उहाँले त के त लाज मर्नु हुनुपर्ने, अङ्ग्रेजीमा आज ट्रोल बनेर गाइजात रहेछ उहाँले बोले आङ्ग्रेजी गैँडाज राइनोज भन्नु पनि गैँडाज डाँफेज होइन, त्यस्तो अङ्ग्रेजी बोल्नुभयो। कमसेकम के त कोलम्बिया युनिभर्सिटी भनेको त युनिभर्सिटीमा विद्यार्थी कस्तो हुन्छ त्यो प्रधानमन्त्रीसँग लिने के त भनेदेखि चाहिँ त्यो स्पेसल आउँछ नि इन्टरभ्यू लिने। त्यस कारण जस्तो अब अलिकति परिष्कृत मान्छेले इन्टरभ्यू लिन खोजेपछि हामी नै कसस हुन्छौँ होइन। त्यस्तै ल्याङफ्याङले लियो भने हामी वास्ता गर्दैनौँ
अनि जस्तै भारतीय प्रधानमन्त्री पनि 3 दिनमा फर्किनु भएछ देश,
होइन। कुनै पनि देशको बस्दैन। हो एकपटक चाहिँ इन्डियामा के आपत पऱ्यो, मोदी 3 दिनमा फर्केको छ हेर्नु।
उनी पनि अहिले पनि त 3 दिनमा फर्के, तर हाम्रा प्रधानमन्त्री 10 दिन 11 दिन बसेर आएका छन्, आउन पाएको छैन, पत्रकारलाई गाली गरेका छन्।
होइन उनीहरू त होइन मोज गर्ने, उहाँले त भनिहाल्नुभयो त आएर सबै यहाँ मैले उता निर्देशन गरेको थिएँ होइन, सबैसँग मेरो कुरा भइरहेको थियो, काम कुरा भइरहेको थियो, ठिक थियो, म किन आउनु भन्ने कुरामा उहाँलाई के मतलब छैन। हेर्नुहोस्, देश भाँडमा जाऊ, जनताले जति दुःख पाओस् पाओस्, लाज मर्नु होइन। एउटा 4 जना मान्छे गरेर राखेको छ, बचाउ बचाउ भनेर दुनियाँ गरेर राखेको छ, त्यतिमा आएर खोलाले बगाएर लान्छ हेर्नुहोस् होइन।
यो
अब उहाँले त भन्न थाल्नुहुन्छ मैले निकालिदिए पहिरो हो र, मैले गरिदिए चाहिँ बाढी मैले निकालिदिए हो र, भए त के गर्ने हो भनेर नि उहाँले दिनुहुन्छ।
जिम्मेवार उत्तर हो त्यो।
अब त्यो जिम्मेवार उत्तरै होइन नि, मैले निकालिदिए हो र, तेरो घरमा मैले आगो लगाइदिए हो र भन्ने समयको घर आगो लाग्यो भने म किन किन पानी लिएर आउने भने जस्तो हो। देशको प्रधानमन्त्री त के भन्छ भने मैले सोधेर आएको थियो र पहिरो होइन। अनि जनतालाई उहाँले मूर्ख बनाउनु बनाइसकेको छ। हेर्नु, के बोल्ने हो के नबोल्ने हो भन्ने कुरा के त उहाँलाई थाहा छैन। र अर्को इन्ट्रेस्टिङ कुरा तपाईँले के छ भन्नुहुन्छ भने यस्तो डिजास्टर भयो हेर्नुहोस्, कुनै इन्टरनेसनल समुदायबाट के त म मद्दत गर्छु भन्ने आयो सुन्नुभयो तपाईँले? तपाईँ यस्तो एउटा पत्रकारले कमसेकम म यति पाल के गर्छु त गर्छु, खरब रे तपाईँको 2-3 खरबको क्षति छ बाबा, पूर्वान्त खतमै छ तपाईँको।
ओहो, खरबभन्दा बढीको क्षति छ अरे।
बीपी राजमार्ग यिनीहरूले बनाएर बन्दै बन्दैन, त्यो राजमार्ग हेर्नुहोस्, त्यो राजमार्ग बन्द हुने बित्तिकै कहाँसम्मको राजमार्ग भयो भने त ओखलढुङ्गादेखि लिएर सोलुसम्म के त
खरबको क्षति हुँदा कतैबाट सहयोगको
सहयोग। तपाईँ त्यो त वरिष्ठ पत्रकार बाबा, हामीले सुन्नु पाउनु पर्दैन त होइन। चिनले यसो गर्यो रे, इन्डियाले यसो गर्यो रे होइन, पाल पठाएर अब यिनीहरूलाई थाहा छ पाल खसाल्थ्यो त्यो पालै बेचेर खान्छ भन्ने कुरो यिनीहरूले बुझिसके हेर्नु। त्यसै अहिलेको परिप्रेक्ष्य भनेको त धेरै नाजुक स्थिति हो
यो क्षतिपूर्तिमा जुन राहतको प्याकेजहरू छुटिन्छ त्यहाँ पनि अब यिनीहरूले भ्रष्टाचार गर्छन् भन्न खोज्नुभएको?
होइन। त्यो त गऱ्यो नि त 72 सालको उसमा के त मन्त्री नै पर्यो त हल्ला त भयो त, फेरि नाम किन लिनु, फेरि नाम लिँदा फेरि साइबर क्राइम होला। हेर्नुहोस्, एकजना मन्त्रीजी नै के हेर्नुभयो, फेरि पछि उहाँ मन्त्री परराष्ट्र मन्त्री पनि हुनुभयो होइन, पाल बेचेर खानुभयो भनेर नि होइन, राम्रो राम्रो पाल घरमा पुगेको कसका भनेर
अनि पार्टीगत रूपले पनि राहत वितरण भयो भन्ने कुरा पनि त आएन त्यतिखेर।
होइन। कहाँबाट के गर्ने भने खालि लुटाहरू बसेको छ, कहाँ के जज कहाँ आफै
कोभिडमा पनि त अरबको।
होइन बाबा, त्यो ओम्नीकै अहिलेसम्म केस चलिरहेको छ, चार डबल ट्रिपल भाउ राखेर के त यिनीहरू त मान्छेलाई अमन चैन होइन भने मान्छेलाई सताउन आएका यिनीहरू शासक होइन नाशक हो भने नाच्न आएका, नाच्यो हेर्नु चाहिने
3 दिन अगाडि गणतन्त्र दिवस थियो। प्रधानमन्त्री केलाई थियो नेसनल डे भनेर मनाएका थिए। घर घरमा म एसएमएस पठाएर घर घरमा राष्ट्रिय झन्डा राख्ने, गाडीमा झन्डा फहराउने भनेर नेसनल डे मनाउनलाई त्यसरी एउटा सूचना प्रवाह गरेको सरकारले मौसम विभागको चेतावनीका बावजुद केही पनि गरेनन्, वास्तै गरेनन्।
होइन। वास्तव त उनीहरूले यस्तो त्यो युट्युबमा आएको रेडियो टिममा त वास्तै गर्दैन, उनीहरूलाई फुर्सदै छैन त्यो त सुन्ने
सरकारले त ल है यो चाहिँ
होइन, उनीहरूले त फुर्सदै छैन भने
विनाश हुनसक्छ, सचेत हुनु, आफू पनि सचेतना अपनाउनु।
होइन। यिनीहरूलाई एउटै के छ भने कसरी अपराध जोगाउने, किन यो अपराधी अपराधीको सङ्गठन भयो हेर्नुहोस्, कसरी अपराध जोगाउने। अब अहिले आएर सहकारीकै कुरा हेर्नुहोस् न, सहकारीको कुरा हेर्ने लाजै मर्नु छैन होइन। मान्छे पोलिसक्यो, दुनियाँ गरिसक्यो। हाम्रो रवि लामिछानेजी के त चिल्लिनु भएको छ, कस्तो साहस आयो कसरी भने, साहस आयो कसरी, गएर सञ्चालक भने त्यो जोशीले पोलिसक्यो, मेन क्रिएटरै उहाँ भनेर, उहाँ मात्रै नभएर के त भने उहाँका पार्टीका सबै लागेका छन् उहाँलाई जोगाउनु। खबरदार
होइन, म त सानो हो, मभन्दा ठुलो लुटेराहरू यिनीहरू हुन्, त्यो भएर मलाई केही फरक पर्दैन भन्ने होला नि त।
अब भने मैले लुट्न पाउनुपर्छ भने देशको गृहमन्त्री भए मान्छेले उसले लुट्यो, हामीले चाहिँ लुट्न नपाउने भन्नु खोजेको त्यही नै हो। मैले ओलीलाई के गरेको छु त उहाँ टेलिफोन गरेर तुरुन्त आउनु पर्यो होइन। अब अहिले मैले सुन्दैछु के त भनेदेखि चाहिँ अब कम नेगोसिएसन अनुसार पार्टीको उपसभापति धनराज गुरुङलाई जोगाउनुको लागि के त हेर्दाखेरि त सबै नै अपराधी रहेछन् हेर्नु, त्यो त के त भनेदेखि चाहिँ सबै मिलेर खाएछन् सहकारी त, एमालेमा त्यत्तिकै छ, काङ्ग्रेसमा त्यत्तिकै छ। अनि त्यसपछि त्यो अब धनराज गुरुङलाई कारवाही गरौँ, धनराज गुरुङ एक्लै त मिल्नु भएको छैन, फेरि उसलाई अर्डर गर्नु पनि उसले उसको नाम पोल्देला। हेर्नुहोस्, एकजना लेडिजलाई आएर कति अरौँ सिद्ध्यारी छिन्। अब राष्ट्रिय भाउले लगेर सहकारी विकास बोर्डमा के त सदस्य बनाइदिनु भयो। त्यस कारण जब पैसा बोल्छ अनि सत्य मौन रहन्छ, जब पैसैको भरमा चलेको छ भनेपछि अनि यो के भयो त भने अब कुनै पोलिटिकल ऊ भएन, अपराधीहरूको सङ्गठन भयो। हेर्नुहोस्, अपराध जोगाउनलाई यिनलाई बिहानदेखि बेलुकासम्म अपराध जोगाउँदा जोगाउँदै फुर्सद छैन त जनताले के गर्यो भन्ने कुरो कहाँबाट हेर्ने? जनताको अमन चाहिँ देश कहाँ पुग्यो, ऋण कति भयो, व्यापार घाटा कति भयो, महँगी कति भयो, बाटोघाटो के भयो, मान्छेले औषधि गर्न पाए कि पाएन, मान्छेले खान पाए कि पाएन भनेर हेर्ने यिनीहरूलाई फुर्सद छैन यिनीहरूलाई। बिहानदेखि बेलुकासम्म को मन्त्री हुने, कोही प्रधानमन्त्री हुने, ऊ आयो भने मलाई सिद्ध्याइदिन्छ कि भने, अनि त्यसरी अपराध गर्ने, अनि पैसा कमाउने, अनि पैसा चुनावमा जाने, चुनावमा खर्च गर्ने, फेरि आउने के त। र यिनीहरू प्रत्येकलाई के छ भने म पदबाट निस्किया भोलिपल्ट जेल जान्छु भन्ने यिनीहरूलाई चाहिँ के त छ। अनि जसरी पदमा झुन्ने, नत्र एउटै मान्छे तपाईँ बौरा होइन 5-5 वर्ष प्रधानमन्त्री भयो भने सुन्ने कुनै संसारमा
ए यिनीहरू पदमा बसिन भने कोही राम्रो आउला र मलाई जेल हाल्ला, त्यसकारण हामी सबै पदमा बस्नुपर्छ।
म भित्रै जाइहाल्छु, जेल हाल्छन्।
6 महिना हामी बसेपछि 6 महिना ऊ।
ओ अनि बाँडीचुँडी खाए, त्यो त प्रष्ट भयो नि। अब त घाम जतिको उज्यालो भयो, जनताले थाहा पायो नि। अब थाहा उसले त स्टार उसले खाएको छैन नि त।
अनि बालेनले त स्ट्याटसै लेखेछ, कोही साँच्चैकै नयाँ आउला, कोही साँच्चैकै नयाँ आउला र तिमीहरूको अभिगत के होला भनेर चुनौती दिएछ।
हो होइन, उसले चुनौती दिएछ, उसलाई हल्लाउन सकेन नि, उसलाई अब उसले पनि साथ दियो। यो जुन डिजास्टर भयो नि, उसले जुन कुरा भने त्यो 20 मिटर यसरी भनेर आज सबै साथ दियो, तार तर पऱ्यो नि त जम्मै।
कस्तो साथ दियो है?
बागमतीले आफ्नो होइन जम्मै नै आयो।
सुकुम्बासी नै बालेनको सपोर्टरमा आयो अहिले।
ए भयो, जुन सुकुम्बासी तपाईँको बालीलाई खुकुरी लिएर काट्न हिँडेको थियो, रुवावासी अब हामीलाई कसले बचाउँछ, बालेनले बचाउँछ भनेर खोलाले नै आफ्नो रूप देखाइदियो। खोलाले के त मेरो यो जग्गा हो भनेर नि कत्रा कत्रा बिल्डिङ बनाएर छ भनेर त एक एक तला के त भनिसकेपछि यिनीहरूले कहीँ पनि बाँकी राखेनन्।
त्यही त,
खोलालाई शुद्ध के त ए बाबा तपाईँले खोलाले त देखाइदियो नि म को हुँ भनेर।
आफ्नो कार्यकर्ता खटाएर विरोध गर्न लगाए, सकेसम्म कारबाहीकै दायरामा पनि लगे होलान्।
होइन, जुलुसमा पठाएको, जुलुस निस्केन पो तपाईँको जुलुसमा
होइन, जनताहरू चेतना भयो नि त। अब यो गुन्डागर्दीमा उत्र्यौँ, सामाजिक सञ्जालले भाइरल गराउँछ, भोलि यही समाजमा हिँड्नुपर्छ।
चेतना होइन। ए बाबा यिनलाई लाजे
अब यी बुढाहरू त मरेर गइसके, अब यिनीहरूको लागि मैले जाँदाखेरि त मैले त अबको बाँकी जीवन अझै बालेनसँगै बिताउनु छ मानौँ न, यही उमेरसँग। अनि 50 वर्षपछि पनि गाली खाने गरी मैले किन काम गरौँ भनेर सायद केपी ओलीको अर्डर नमानेको उनीहरूले।
ए बाबा हेर्नुहोस्, राजनीति गर्ने नेताले के हो भन्नुहुन्छ भनेदेखि चाहिँ आज गान्धी मरेर गए, गान्धीको भएको छ र गान्धी मरेर गए। राजनीति गर्ने नेताले इतिहास बनाउने हो, इतिहास कमाउने, इतिहासमा नाम लेखाउने हो, पैसा कमाउने होइन। राजनीति गर्ने नेताले मलामी कमाउने हो, जन्ती कमाउने होइन भन्नु त। अब यिनीहरू त सबै सर्वनाश पारे हेर्नु, अब केही पनि बाँकी छैन। पैसा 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 कमाए। यो त के त भने हामीहरूले चाहिँ नि एसएलसीमा एउटा पढ्नु पर्थ्यो तपाईँ किङ मिदास भन्ने, त्यो किङ ऊ चाहिँ सुन प्रेमी, सुन प्रेमी चाहिँ सुन हुँदा हुँदै चाहिँ नि एक दिन के भएछ भने ब्रह्माजी प्रकट हुनुभएछ।
जति
तिमी के चाहन्छौ भने प्रभु मैले जे छोएँ त्यो सुन होस्, तथास्तु तथास्तु। त्यसो ए चियाले भन्यो चिया छोयो चिया सुन हुन्छ हेर्नुहोस्। ए खानाले भन्यो छुने बित्तिकै के भात पनि सुन जम्मै सुन हेर्नुहोस्। अब गाई जात्रा भयो, बसिया ठाउँ सुन, सुत्या सुन। छोरी आयो अहिलेतिर, छोरी आएर हेरन छोरी के हो भने छोरी च्यापसमा छोरी सुन हेर्नुहोस्। छोरी ढिक्कै भनी भैँसे उर्नु थाल्यो, कुवा कुवा बाबा अब के त भने ए भगवान् यो मलाई के त के दशा लाग्यो अब भने त यिनीहरूका पैसा किङ मिदासले सुन खोजे जस्तो यिनीहरूले पैसा खोजे, देश जनता भाँडमा जाओ, देश जहाँसुकै लाग्यो, जनता जहाँसुकै जाओस्, पैसा खोजे। त्यो पैसाको दुर्गति तपाईँलाई मैले भनिदिएको छ, यिनीहरूले खर्च गर्न पाउँदैन त्यो पैसा हेर्नुहोस्।
कसरी गर्ने त? जहाँ गए त्यहाँ लखेट्न थाले जनताले।
लखेट्न थालेका छन्। अब यिनीहरूले कसको नाममा राखेको छ पैसा लुकाउनु पर्यो। अब तिनीहरूले खान्छ त्यो पैसा, तिनीहरूले खान्छ
निन्द्रा पनि बालेनको भूतले सताउँछ अरे फेरि
होइन। अब सताउँछ त त्यो अपराधी गरेपछि। हामीले त हाम्रो आँखा अगाडिबाट देख्नु भयो यिनीहरूको के हालत थियो भनेर, यिनीहरूको के हालत थियो, कसरी के गर्थे। मासाङ गल्ली भनिन्छ त्यहाँ तपाईँलाई थाहा छै छैन, इन्द्र चोकबाट एउटा गल्ली निस्किन्छ यहाँ यतापट्टि माओबौद्ध, त्यो दुईपट्टि नै के त मोर गिलास रक्सी खानु पाइन्थ्यो, बुझ्नुभयो त।
एक मोहरमा।
एक मोहरमा एक ग्लास है कि, अझ सुक्खा हो क्या अरे अझ। अनि त्यहाँ बेलुका भएपछि न्यु रोडमा भाषण भीषण गऱ्यो, सबै त्यहाँ लाइन लागेर। मैले त आफ्नो आँखाले देखेँ नि, म चाहिँ एकदम प्योरै बाहुनको छोरा भएन, म त्यस्तो चाहिँ पसिना हेर्नुहोस् है कि, त्यही लाइन लाग्थ्यो हेर्नुहोस्। हाम्रो राष्ट्रपति दिजे हामीले त जी भनेर देख्यौँ नि त, सँगसँगै काम गऱ्यौँ नि त। आज आएर के त कहाँ पुग्यो भन्नुहोस् त, उनीहरूले त लाज लाग्नुपर्ने। आज आएर पाँच पाँच पटक प्रधानमन्त्री भए शेरबहादुरजी 12 रोपनीको कम्पाउन्डमा दरबार बनाएर बस्नु भएको छ, उहाँको औकात त्यो होइन। नेपालको तलब मानले कसैले पनि घर बनाउन सक्दैन, बुझ्नुभयो त। कसैले पनि, कर्मचारीले, कुनै चाहिँ मन्त्रीले, कुनै सांसदले घर बनाउन पाउँदैन। घर पनि एउटा बनाए त हुन्थ्यो भने तिनवटा चार, अब त्यो गर्ने के? त्यस कारण उही मिदास बसेर रोएको जस्तै सबै बसेर अब के त रुनी
त्यसै जग्ने अपराधमा भयो, यिनीहरू अन्त्य पनि अपराधमा हुन्छ, अनि सजाय पनि अपराधको पाइन्छ भनेर आफ्नो अपराधको समय लम्ब्याउँदै गरेका हुन् यिनीहरू।
हो। अनि त्यो त भइहाल्छ त, यिनीहरूले welcome गरे यो त्यति हो। अब यिनीहरूले थाहा पाउनु पर्ने नि त, किन थाहा पाउनु पर्ने भनेदेखि त होइन, व्यापार घाटा कति भयो यिनीहरूलाई केही मतलब भएन। अब तलब खुवाउनलाई तपाईँको के त भनेदेखि चाहिँ दसैँ पेस्की बाँध्नलाई अब टु हार्ड the people से 85 अरब रुपियाँ सापट लियो भनेपछि तलब खुवाउनलाई चाहिँ त्यति गऱ्यो भनेपछि अब देश विकास हुने कहाँबाट?
प्रधानमन्त्री भएको 2 महिनामा 94 अरब रुपियाँ नेपालमा ऋण थपियो।
ए बा होइन त,
अब यो जुन डिजास्टर भएको छ, अब यहाँ 3 खरबको जतिको त यहाँले नै आकलन गर्नुभयो, बढी पनि।
होइन 3 खरबले मान्दैन, 3 खरबले मान्दैन हेर्नु।
अब त्यो पनि त फेरि ऋणै खोज्ने होला,
होइन ऋण खोज दिनु पऱ्यो नि त, किन दिने ऋण? त्यस कारण अब यो चाहिँ के अन्तिम अवस्था उनीहरूले त हात उठाउने बेला आइसक्यो होइन।
अनि देश खान खोज्ने शक्तिहरूले त दिइहाल्छ नि।
देश खानले त दिन्छ, तर उनीहरूले सोध्छ नि, उनीहरू डुबाउनु त दिँदैन नि तपाईँको। यो चाहिँ के छ भन्नुहुन्छ भने 9वटा परिसूचक हुन्छ देश फेल खाने भन्नुभयो त, त्यो 9वटा परिसूचकले पार गरिसकेको छ।
हजुर
अन्त देशहरू यस्ता देशहरू फेल भइसक्यो हेर्नुहोस्।
हजुर,
तर यो फेल किन भएको छैन भनेदेखि चाहिँ दुईवटा ठुलो देशको बिचमा यहाँ बसिएको छ। अमेरिकनको आफ्नै इन्ट्रेस्ट छ, रसियाको आफ्नै इन्ट्रेस्ट छ, इन्डियाको आफ्नै इन्ट्रेस्ट भएर मात्रै बाँचिया हो हेर्नुहोस् यहाँ। र त्यस कारणले अब यहाँ अमेरिकन हाई भएको छ। अमेरिकनले के गर्दैन त, जब उनीहरूले आँखा दृष्टि के त भनेदेखि चाहिँ नि, जब दृष्टि लाउँछ अमेरिकनहरूले, त्यसमा के हुन्छ त भनेदेखि चाहिँ न तिनीहरूले के गर्न सक्छ त, न तिनीहरूले बाँच्न दिन्छ न मर्न दिन्छ हेर्नु। यस्ता स्थितिमा
जनता लगभग सचेत भएको जस्तो देखिन्छ।
होइन सचेत भइसक्यो। अब
अनि अब बालेनजी, दुर्गाजी लगायत अब तपाईँ हामी सबै सचेतना अझै जगाउँदैछौँ।
खबरदारी जारी छ, जहाँ गए युवाहरूले लखेट्न थाले। अन्तिम प्रयासहरू के गर्छन् होला त यिनीहरूले त्यसो भए?
यिनीहरूले अन्तिम प्रयास त यिनीहरूसँग छ नि त, सुरक्षा निकायहरू छ, सबै कुरा छ, सब प्रत्येक तानाशाहले गर्ने त्यही हो। यिनीहरू जहिले पनि के भयो, तर यिनीहरूले इतिहास के पढ्नुपर्ने भने इन्दिरा गान्धीको इतिहास पढिदिए भए हुन्थ्यो कि इन्दिरा गान्धीको मरण कसरी भयो भनेर नि। त्यो सुरक्षा निकायले पनि त अन्याय गरेको त उनीहरू हेरेर बस्दैन नि, त्यसले सबै कुरा थाहा पाउँछ नि त, यो के थियो, कहाँ के गर्यो, कसो गर्यो भनेर नि। त्यस कारणले चाहिँ नि अब के त भने अन्त्य डिजास्टरको बाटो अर्को डिजास्टर भने यो अब प्राकृतिक डिजास्टर त सिद्धियो, अब राजनीतिक डिजास्टर निकट भविष्यमा
अब आन्दोलन घोषणा गरेछन् राष्ट्रवादीहरूले।
सबैले गरेका छन् नि।
दुर्गाजीले फेरि पनि मङ्सिर 7 गते बल्खु दोहोऱ्याउँछु भन्दै हुनुहुन्छ।
होइन, मलाई थाहा छैन कि मुङ्सी साथै नपुग्ला
कार्तिक 24 मा अर्को महासङ्ग्राम घोषणा भएको छन्।
होइन। अब यी चिजहरू निकट आइसकेको छ, यी सबै केही नै पुग्नै पर्दैन भन्नु भएन कि यो दसैँपछि नै हेर्नुलाई के हुन्छ यहाँ नि। मान्छे खान पाएको छैन, मान्छे जहाँको त्यहीँ जाम भएर बसेको छ बाबा तपाईँ चाहिँ है। अब हिजो बालेनले कतिवटा गाडीबाट के गर्यो त्यो यो चाहिँ नि तपाईँको बिपी राजमार्गबाट 20-25 टिप्पर पठाएर धमाधम मान्छे बोकिराखेको छ।
ए बालेनले टिप्पर पठाएर मान्छे लिएर आउने काम गरे होइन भने त्यो पठाउ जस्तो गरेर एकजनाको 1000 रुपियाँ लिँदो रहेछ 1 किलोमिटरको।
आज मान्छे ल्याइरहेको छ त होइन, त्यहाँ होइन, उसले बिना फ्रीमा ल्याएछ बालेनले
बालेनले पठाउमा मान्छेले त्यो खालको भएको रहेछ, त्यसको पनि
होइन। त्यो पाउनु पनि ठुलो कुरा नि होइन। तर के त भने त्यो पनि छैन। तर बालेनले के गर्दै थियो हिजो 20-25वटा ट्रिप गरेको गरेकै छ। हेर्नुहोस् कति मान्छे फसिआएर छ भन्नुहुन्छ भने नि राज्यले लिनुपर्ने होइन।
जिम्मेवारी लिने राज्यले हो। अब ओली झगडा गर्नमै व्यस्त छन्,
झगडा त के ओलीजीलाई त के भयो, एउटा नगरपालिका मान्छे अन्त किन गाडी पठाएको छ भने थुनिदिनु सक्छ, के भयो दल आएपछि नि किन गर्ने, राज्यले गर्नुपर्ने तैँले गर्ने हो भन्न नि सक्छ।
किन मैले गर्ने काम तैँले किन गरेर हिरो बनेको भनेर।
हेर्नुहोस् जब दशा लाग्छ नि सुल्टो गऱ्यो भने उल्टो पर्छ कि बालेनले त्यो हेर्दैन। हेर्नुहोस् अन्धो भइसकेको छ सबै चिज नि। त्यसमा एउटा चाहिँ नि एउटा मेयरले त्यत्रो गर्न सक्छ भने
बालेनमाथिको जुन यत्रो प्रहार वैरो जुन छ नि, अब पत्रकारको एयरपोर्टमा पत्रकारले सोधेको प्रश्नमा गुड क्वेसन्स भन्दै भाग्नु भयो नि,
अब के जवाब दिने बाटै नभएपछि गुड क्वेसन भन्नु परेन। त्यो पनि उहाँलाई बुद्धि आएछ, कसो गाला हान्नु भएन, यस्तो प्रश्न मलाई सोध्ने हो त्यत्रो अमेरिका गएर आउने प्रधानमन्त्रीलाई
त्योभन्दा अघिल्लो प्रश्नमा त झन्डै गालामा हाने जस्तै पनि गर्नु भने
होइन। उहाँले भनिहाल्नु म के दुध दुहुने भैँसी दुहुन गयो र, अब मान्छेले चाहिँ अर्थ त्यो भैँसी दुहुन गयो भने प्रचण्डलाई भने
होइन। मौसम विभाग पूर्वानुमानले चेतावनी दिएको थियो, तर यो यो ठाउँमा हुन्छ भनेर भनेको थियो र पनि भन्नुभयो नि।
होइन। 58 जिल्लामा भनेको थियो, 58 जिल्ला नामै तोकेको थियो।
अनि उहाँले के भन्नुभयो भने यति ठुलो बाढी आउँछ भनेको थियो र
तर होइन मलाई सोधेर भयो र भन्नुहुन्छ उहाँलाई भने के हो, पहिरो जान्छ त के गर्ने, मलाई सोधेर भयो र। भनेपछि यस्ता इरेस्पोन्सिबल जवाफहरू हेर्नुहोस्। अब दिने के बाटो नेता बाटोमा एक्लै हिँड्न नसक्ने भयो, बुझ्नुभयो
आफ्नै पार्टीको कार्यक्रममा सार्वजनिक कार्यक्रममा जान नसक्ने भए
नसक्ने। मैल पोसर लाएर सजिने मान्छे एकदम लिभाइ पाइन्टमा गएर हेलो फ्रेन्ड भन्नुभयो होला, उहाँलाई सिकाइदिएको थियो होला त्यो कन्सल्टमा के गर्नु, अङ्ग्रेजी बोल्नुपर्छ भनेर हेलो फ्रेन्ड भन्नुभयो। अब भैँसी अब आवाज के आउँछ त, तँ चोरको भाषण सुन्न आएन, भाग भाग भाग। हेर्नुहोस् अमेरिकामा हेर्नुहोस् गाई जात्रा, त्यति गर्दा नि उहाँलाई चेत छैन। यो त कस्तो भयो भन्नुहुन्छ भने एउटा चाहिँ नि तराईतिर एउटा जाति छ भन्नुभयो त, दुलालाई मर्लान त पिट्छन्,
दुलालाई पिट्छ,
दुलाले पिट्ने उनीहरूको चलन नपिट्छन्, पिटिसकेपछि दुला सही रहन्छ, किनभने जति धेरै पिट्यो त्यति धेरै दाइजो आउँदो रहेछ कि त्यो दाइजोको लागि यिनीहरू पनि पदमा के बसिरहेको छ भने अझै टिक्न पाए अझै लुट्न पाइन्छ कि खाउन्, के मतलबै छैन, जहाँसुकै लडौँ।
गाली जतिसुकै खाउँ, जनताले जहाँसुकै लखेटोस्।
त्यो जुन दुलाको त्यो मधेसको एउटा जाति छ त्यो दुला र अब एउटाको स्थिति के छ भने अफ्रिकामा एउटा मसाई जाति छ भन्नुभयो त, उनीहरूले आतिथ्य के गर्छ भने एकले अर्काले देख्ने थुक्ने, उनीहरू आतिथ्य त्यही। अब यहाँ पनि के भयो, त्यो मसाई जातिको त एकले अर्का नेता देख्ने थुक्ने अवस्था के त आयो। अर्को कुरा जसरी चाहिँ कालो बिरुवाले बाटो काट्दाखेरि हामी थुकेर हिँड्छौँ नि, त्यसै नेताले बाटो काट्यो भने मान्छेले थुक्न थाल्यो हेर्नु चाहिने। त्यो अवस्थामा नेतागिरी गर्छु र जनतालाई अमन चैन दिन्छु भन्नु चाहिँ के त यिनीहरूको सपना भइसक्यो। अब यस्तो अवस्था यिनीहरू बुझ्दैन बुझ्नुभयो त। जब दशा लाग्छ नि, दशा लाग्छ जब टाउका आएर शनिस्तर बस्छ नि एउटा ग्रह होइन, त्यसले अन्धो बनाइदिन्छ हेर्नुहोस्। यो त अब अहिले त सोच्न पर्ने बेला भइसक्यो। त्यही इमर्जेन्सी एउटा मिटिङ राखेर अब कसरी कन्ट्री अगाडि बढाउने हो भन्ने स्थिति आइसक्यो नि। अब त अब हामीबाट चलेन भन्ने कुरा, जस्तो हाइवेमा गाडी लिएर हिँड्दा आफूले चाहिँ नसकेपछि पछाडि गाडी जा जा भन्छौँ नि हामी, त्यस्तो यिनीहरूले त अब खोज्ने बेला आयो अल्टरनेट को छ भनेर एडभर्टाइज गर्ने बेला आयो, कसले चलाउनु
अनि अल्टरनेट आएकोलाई पनि अझै दुःख दिने काम गरिरहेछन् फेरि।
होइन, अब दिइहाल्छ नि त्यो त। अन्तिम अवस्थामा उही म चाहिँ नि कोरोनाको चाहिँ नि इन्जेक्सन दिने गएको थिएँ, कोरोनाको इन्जेक्सन दिने एकजना डाक्टर केटा रे डाक्टर रहेछन्। अनि त्यसो किन बसिया भाइ भने मैले नि भैँसी होइन यहाँ ढलिहाल्यो भने के भन्छ इन्जेक्सन दिने बसिया भने, किन भन्दाखेरि किन ढल्ने भन्दाखेरि कसैलाई के हुने कसैलाई के हुन्छ अरे भनेदेखि चाहिँ नि त्यो कोरोनाको भित्र पसिसकेपछि कीटाणु पसिसके जब इन्जेक्सन जान्छ नि त्यसले उल्कामा चार मान्छे ढल्छ अरे, त्यसैलाई मार्न बसिया भने जस्तै अब यिनीहरूको पनि इन्जेक्सन पसिसक्यो हेर्नु छ अब भने नि अब यिनीहरूलाई कुनै प्रकारको औषधि छुँदैन। हेर्नु यो अवस्था आयो, यिनीहरूले बुझिसकेको छ होइन।
हाम्रो अन्त्य दर्दनाक हुन्छ भन्ने बुझिसके
यिनीहरू तपाईँलाई म अन्तिममा के भन्नु, हाम्रो अन्त्य त दर्दनाक भइ नै हाल्छ हेर्नुहोस्। यतिसम्म कि अब यिनीहरूले के त भने मेरो जीवधनको सुरक्षा होस्, म जेल बस्न नपरोस्, यिनीहरूले जहाँ जहाँ पनि सही गर्छन्।
जनताले त्यो हालतमा पुर्याउँछन् यिनीहरूलाई।
होइन पुगिसक्यो भने पुगिसक्यो।
हुन्छ खेमराज सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल।
यहाँलाई पनि धन्यवाद।